आज पनि गाडीले धोका दियो। ऊ यहाँनिर पछाडिको चाहिँ यो एउटा के काफे रहेछ भन्ने अब चिनिहाल्नुहुन्छ हजुरहरूले है। के गर्नु अब, यस्तै छ जिन्दगी, धेरै जाडो छ। अब बस त थियो हाम्रो गाडी, तर म उता परसम्म चाहिँ हिँड्दै जाँदैछु, त्यहाँनिर बस आइरहेको छ अरे। अब के गर्ने, आछु यस्तो जाडो भइरहेको छ कि यो यति बेलाको मौसममा पनि यति धेरै किन जाडो भइरहेको हो थाहा छैन। तर यो परदेशको ठाउँमा मेरो जीवन कथाहरू यति धेरै लामो छ, तर अति नै जाडो भएको र यहाँ हात पनि कामिरहेको छ। मान्छे हुनुपर्छ त अलिकति परिवर्तन चेन्ज हुनुपर्छ कि मैले अब हो मेरो मान्छेले यति धेरै दुःख गरेको छ, यसको लागि म केही गर्छु, सपोर्ट गर्छु उसको लागि होइन, मेरो हो भनेर अब गरिसकेपछि हरेक चिजमा अब बस्नु सक्नुपर्छ। र अर्को कुरा, पैसा कमाउनु हो भनेको ठुलो कुरा होइन, जो कोहीले पनि कमाउँछ, तर यति कुरा याद राख्नु कि पैसा कमाउनु ठुलो कुरा होइन, जमाउनु चाहिँ ठुलो कुरा हो। जिन्दगी पैसामा होइन के, मान्छेको एउटा किन केही नहोस्, एउटा मनभित्रबाट चोखो माया गरोस्। पैसा भनेको त आज छ भोलि छ भन्छ, तर जिन्दगीमा पैसा पनि चाहिँदो नै रहेछ। पैसा भयो भनेदेखि अब हरेक चिज हामीले हरेक चिजमा हात हाल्न सकिन्छ र यस्तै हो। तर त हजुरहरूमाझ कुनै बेला म यति धेरै यति राम्रो मेरो जीवन कथा र कहानीहरू मैले भोगेको कुराहरू हजुरहरूमाझ प्रस्तुति गर्न चाहन्छु कि, तर यो ठाउँमा अलिकति जोगिँदै भए पनि मैले अब अलिकति मेरो युट्युबमा लागि बनाउँदैछु। के कस्तो होला हजुरहरू सबैले लाइक सब्सक्राइब गरिदिएदेखि नै मलाई यति नै पुग्थ्यो। अहिले चाहिँ म बाटो क्रस गर्नु लागेको छु। मैले अब यहाँनिर फेरि